निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ कानून अनुसार तोकिएको क्लस्टर बमोजिम निर्वाचित 110 जना सांसदको सूची सार्वजनिक गरेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% थ्रेसहोल्ड कटाएका 6वटा दलले समानुपातिकतर्फ सोमबार पेश गरेका 110 निर्वाचित उम्मेद्वारको नाममा आयोगले क्लस्टर अनुसार रुजु गरेपछि मंगलबार नाम सार्वजनिक गरेको हो। सार्वजनिक सूची अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक निर्वाचन प्रणालीतर्फ 57 जना सांसद निर्वाचित हुनुभएको छ। यसैगरी नेपाली कंग्रेसबाट 20 जना, एमालेबाट 16 जना, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9 जना, श्रम संस्कृति पार्टी र राप्रपाबाट 4-4 जना सांसद निर्वाचित हुनुभएको आयोगका सचिव एवं समानुपातिक तर्फका निर्वाचन अधिकृत कृष्णबहादुर राउतले मंगलबार जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकमा निर्वाचित सांसदहरूमा आदिवासी जनजातितर्फ राम लामा, खुशबु सरकार श्रेष्ठ, मिङमा ग्याबु शेर्पा, बसु माया तामाङ, गंगा छन्त्याल, सुम्निमा उदास, अनुष्का श्रेष्ठ, ओजस्वी शेरचन, सिर्जना श्रेष्ठ, रजनी श्रेष्ठ, कुसुम महर्जन, भूमिका श्रेष्ठ, प्रमिला कुलुजु, सुजाता तामाङ, कृपा महर्जन, एलिजा गुरुङ हुनुहुन्छ। यसैगरी रासोपाकै खस आर्यतर्फ रमेश प्रसाई, प्रतिभा रावल, रचना खतिवडा खत्री, लिमा अधिकारी आचार्य, विदुषी राणा, समीक्षा बास्कोटा, श्रद्धा कुँवर छेत्री, टीका सङ्ग्रौला, क्रान्ति शिखा धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मन्जु भूषाल, प्रभा कार्की, शोभा खनाल, रत्ना कुमारी थापा, ज्ञानु पौड्याल र प्रभा ढकाल हुनुहुन्छ। यसैगरी रासोपाकै दलित तर्फबाट प्रकाश चन्द्र दर्जी, रिमा विश्वकर्मा, अमृता विक, सीता बादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार डिम्पल, तारा विश्वकर्मा र खिमा विक हुनुहुन्छ। यसैगरी रासोपाकै थारूतर्फबाट सुरेन्द्र चौधरी, प्रेमलाल चौधरी, गीता चौधरी, करिश्मा कठरिया, पुरुषोत्तम सुप्रभात यादव, खगेन्द्र कर्ण, पुनम कुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अंकिता ठाकुर, सरिता महतो, यसैगरी कामिनी कुमारी, सुनिता कुमारी चौधरी, यसैगरी मुस्लिम तर्फबाट समिना मिया, अफसाना बानु, गजाला समीम मिक्रानी हुनुहुन्छ। र यसैगरी कंग्रेसबाट समानुपातिकमा निर्वाचित सांसदहरूमा आदिवासी जनजातितर्फ भीष्मराज आङदेम्बे, मदन कृष्ण श्रेष्ठ, गीता कुमारी सेन्दाङ, गंगा लक्ष्मी अवाल, गीता गुरुङ र रेणुका काउछा हुनुहुन्छ। यसैगरी खस आर्यतर्फ अर्जुन नरसिंह केसी, कालीबहादुर सहकारी, सुशीला ढकाल आचार्य, श्रीमती रुक्मिणी देवी कोइराला, रिना उप्रेती, सीता थपलिया, यसैगरी थारूतर्फ प्रमिला कुमारी गच्छदार हुनुहुन्छ। दलिततर्फ हरिना देवी कामी, पवित्रा विक, मनमाया विक र कंग्रेसकै मधेसी तर्फबाट चन्द्रमोहन यादव, निनु कुमारी कर्ण, रेखा कुमारी यादव हुनुहुन्छ र मुस्लिमतर्फ शाहजान खातुन निर्वाचित हुनुभएको छ। यसैगरी एमालेबाट समानुपातिकमा निर्वाचित सांसदहरूमा आदिवासी जनजातितर्फ भूमिका लिम्बू सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त शाक्य हुनुहुन्छ। यसैगरी खस आर्यतर्फ पद्मा कुमारी अर्याल, टुका भद्रा हमाल, यशोदा कुमारी बराल, गुरुप्रसाद बराल र पुष्पराज कडेल हुनुहुन्छ। थारूतर्फ कृपाराम राणा हुनुहुन्छ। यसैगरी दलिततर्फ विष्णुमाया विक र निता घतानी हुनुहुन्छ। यसैगरी मधेसीतर्फ रिगला यादव, यशोदा कुमारी र चन्देश्वर मण्डल हुनुहुन्छ। मुस्लिमतर्फ साजिदा खातुन सिद्दिकी हुनुहुन्छ। यसैगरी नेकपाबाट समानुपातिकमा निर्वाचित सांसदहरूमा खस आर्यतर्फ बलावती शर्मा, प्रवेश कुमार हमाल र प्रेम बहादुर बयक हुनुहुन्छ। आदिवासी जनजातितर्फ भीम कुमारी बुढा मगर र परशुराम तामाङ हुनुहुन्छ। दलिततर्फ पार्वती विक र गणेश बहादुर विश्वकर्मा हुनुहुन्छ। यसैगरी मधेसीमा जोग कुमार बरबरिया यादव हुनुहुन्छ। थारूतर्फ निराशा चौधरी डगौरा हुनुहुन्छ। यसैगरी श्रम संस्कृति पार्टीबाट समानुपातिकमा निर्वाचित सांसदमा खस आर्यतर्फ अम्बिका देवी सङ्ग्रौला, दलिततर्फ राधिका रम्तेल र मधेसीतर्फ रुबी कुमारी निर्वाचित हुनुभएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समानुपातिकमा निर्वाचित सांसदहरूमा आदिवासी जनजातितर्फ सरस्वती लामा, खस आर्यतर्फ भरत गिरी, खस आर्यमै खुशबु ओली र मुस्लिमतर्फ ताहिर अली भाट हुनुहुन्छ। गत फागुन 21 गते भएको निर्वाचनमा समानुपातिकतर्फ 1,12,80,617 मतदान भएकामा 1,08,35,025 मत सदर भएको थियो। दलहरूले क्लस्टर अनुसार बुझाएको निर्वाचित हुने उम्मेद्वारको सूचीमा त्रुटि नभएपछि मंगलबार नै निर्वाचितको सूची सार्वजनिक गरिएको निर्वाचन आयोगले जनाएको छ।
अनिता बिन्दु, नेपाल टेलिभिजन।